नमस्कार। हामी त एकदम चिच्याएर नमस्कार गर्नुपर्छ है, फेरि एकचोटि, नत्र जोस भएन। नमस्कार। यो हो नि त। यहाँ मैले प्रशस्त विशेष गरिकन दिदी बहिनी आमाहरू देखिरहेको छु। रातो लाउनु भएको छ, रातो राम्रो गुलियो मिठो होइन। अत्यन्तै नै खुसी लाग्यो यहाँहरूको यो स्थानमा पुनः आइपुगेको छु म। एक वर्ष अगाडि मलाई लाग्छ लगभग यही समयमा यहाँहरूको समक्ष उपस्थित भएको थिएँ। त्यो बेलामा अलिअलि पानी परेको थियो, हाम्रो कार्यक्रम अलिअलि डिस्टर्ब भएको थियो। को कोलाई सम्झना छ? आज चाहिँ नि मौसम त्यसको विपरीत भएको छ, असाध्यै झलल घाम लागेको छ, अलिअलि गर्मी पनि भएको छ। त्यो बेलाको सम्झना मेरो मन मस्तिष्कमा अझ पनि ताजै छ। यहाँहरूको स्नेह, यहाँहरूको माया बोकेर गएको थिएँ र त्यही स्नेह र माया बोकेर आज पनि आएको छु। कलाकारहरू विभिन्न ठाउँमा जान्छौँ, कहिले गुल्मी, कहिले रोल्पा, कहिले कहाँ। हामी नेपालीहरू विविध थरी थरीका छौँ, हो कि होइन? विभिन्न क्षेत्रमा बस्छौँ, विभिन्न गीत सङ्गीतमा रमाउँछौँ, विभिन्न भाषा बोल्छौँ, विभिन्न संस्कृति अपनाउँछौँ, धर्म अपनाउँछौँ, तर मुटु चाहिँ नि के हो? नेपाली हो, हो कि होइन? मुटु के हो? हो, हामी सबै नेपाली हो र त्यो नेपालीपनको माया स्नेहले तपाईँलाई, हामीलाई, हामी सबैलाई जोडेको छ। जब हामीहरू चलचित्र बनाउँछौँ काठमाडौँमा, तपाईँहरूलाई लाग्दो उहाँहरू त काठमाडौँमा बसेर त्यत्तिकै चलचित्र बनाउनुहुन्छ, तर होइन। हामी काठमाडौँमा बसेर जब चलचित्र बनाउँछौँ, गीत सङ्गीत बनाउँछौँ, यहाँहरूलाई नै हामीले मन मस्तिष्कमा राख्छौँ। यहाँहरूको चाहना के छ, यहाँहरूको स्वाद के छ, यहाँहरूले के हेर्न चाहनुहुन्छ, के सुन्न चाहनुहुन्छ भनेर जहिले पनि हामी जहाँ भए पनि नेपाली समुदायहरू हाम्रो मन मस्तिष्कमा, हाम्रो सिर्जनामा जहिले पनि रहनुहुन्छ। त्यो साथको लागि यहाँहरू सबैलाई यही मञ्चबाट धेरै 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 धन्यवाद। यतिका वर्ष चलचित्रमा काम गरेँ, तपाईँहरूले यतिका वर्ष मेरो चलचित्र हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसैको फलस्वरूप मैले यो यात्रा तय गर्न पाएँ। 30 वर्ष भएछ चलचित्रमा काम गरेको, तर उमेर चाहिँ नि 21 मात्रै हो है। त्यो हिसाब किताब अनौठो छ, त्यो घर गएर गर्नुपर्छ। उमेर त 21 भन्दा अगाडि बढ्दै बढ्दैन, जति धकेले पनि बढ्दैन। काम गरेको चाहिँ नि 30-31 वर्ष हुन गइसक्यो। यस्तो छ विडम्बना, हो कि होइन? अनि तपाईँहरू रमाइरहनु भएको छ? हँ? यो उमेर सुमेरले के पनि गर्दैन आमाहरू, हेर्नुहोस्, उमेर चाहिँ नि आफ्नो ठाउँमा बढ्दै गर्छ, जेसुकै गर्दै गर्छ, मान्छे चाहिँ नि रमाइरहनु पर्छ, ऊर्जा राखिरहनु पर्छ, होइन? जबसम्म सास छ यस्तो महोत्सवमा आउनुपर्छ, रमाइलो गर्नुपर्छ, गीत सङ्गीत सुन्नुपर्छ, हिरो हिरोइनलाई हेर्नुपर्छ, अनि पो मन ताजा हुन्छ, होइन? उमेर भनेको त जे पनि हो, अब बुढेसकाल लाग्यो भनेर यसरी कहिले पनि बस्नु हुँदैन, जेसुकै होस् उमेर, गीत सङ्गीत बजेपछि झ्याम्की झ्याम नाचिहाल्नुपर्छ, हो कि होइन? आज हामी नाच्छौँ कि नाच्दैनौँ? अब उहाँले त मलाई खै मेरो डायलगै ब्यान गरिदिने भन्दै हुनुहुन्छ, उहाँ खै।